हामीलाई कति अवस्थामा लाग्छ कि मैले झुटो बोल्नु पाप हो, अनि मैले चोरी गर्नु पाप हो, अनि सराप्नु मात्र पाप हो। यी कुराहरू मात्र हामीलाई के लाग्छ त? पाप हो भन्ने लाग्दछ। तर बाइबलमा हामीले विशेष गरी गहिरो रूपमा हेर्ने हो भने मुख्य पाप चाहिँ के हो थाहा छ? तपाईँले परमेश्वरप्रति गर्ने अविश्वास चाहिँ हाम्रो मुख्य पाप हो। को प्रति? परमेश्वरप्रति गर्ने अविश्वास चाहिँ मुख्य पाप हो। कसरी थाहा छ? आदमले के गर्यो? आदमले फल खानु चाहिँ पाप थिएन, तर परमेश्वरले जे भन्नुभयो त्यो कुरालाई अविश्वास गरेर चाहिँ उसले फल खानु चाहिँ के थियो? पाप थियो। फल खानु मात्र पाप होइन, तर परमेश्वरले भनेको प्रतिज्ञालाई, परमेश्वरले भनेको आज्ञालाई चाहिँ नमान्नु र अविश्वास गर्नु चाहिँ के थियो? उसको पाप थियो। किनभने अर्को कुनै व्यक्ति आएर चाहिँ उसलाई के भन्यो? परमेश्वर जस्तै हुन्छ भन्दाखेरि चाहिँ परमेश्वर र अर्को व्यक्तिको कुरालाई उसले के गरेको छ? फरक गरिदिएको छ। जो सृष्टिकर्ता हुनुहुन्थ्यो, जसले सधैँ प्रेम गर्नुहुन्छ, उहाँको कुरालाई चाहिँ नमानिकन अर्को व्यक्तिको कुरा मान्नु चाहिँ के भयो? उसको पाप भयो। भनेपछि अविश्वास गर्नु चाहिँ पाप देखिएको छ। इजरायलीहरूको जीवनमा पनि त्यही कुराहरू भएको छ। आउनुहोस् हामी आजको विषयलाई हेर्नेछौँ। आजको विषय छ विश्वासद्वारा उद्धार। के द्वारा? विश्वासद्वारा उद्धार। हामी सबभन्दा पहिले गन्ती 21 को 9 पदलाई पढ्नेछौँ। गन्ती 21 को 9 पदलाई केही घटनाहरू हेर्नेछौँ। गन्ती 21 को 9लाई कसैले पाउनुभयो भने जोडसित पढिदिनुहोस्।
तब मोशाले एउटा काँसाको सर्प बनाएर त्यसलाई एउटा खाँबामा झुन्ड्याए। सर्पले डसेका सबैले काँसाको सर्पलाई हेरेपछि बाँचे।
यहाँ के भनिएको छ? सर्पले डसेकोहरू जो व्यक्तिहरू थिए इजरायलीहरू, ती व्यक्तिहरूले चाहिँ मोसाले बनाएको काँसा अथवा पित्तलको सर्पलाई काठमाथि झुन्ड्याएको जसले हेर्छ तिनीहरू बाँच्छ भनेपछि यहाँ के भनेको छ त? त्यो सर्पलाई हेर्ने, त्यस्तै जुन सर्पले चाहिँ इजरायलीहरूलाई डस्यो त्यस्तै सर्पको प्रतिमालाई हैन हेर्दाखेरि चाहिँ त्यो झुन्डाएको जसले हेर्छ तिनीहरू चाहिँ के हुनेछ? बाँच्नेछ अरे। के हुनेछ अरे? हेर्नेहरू सुन्दै हुनुहुन्छ है, यता सुन्दै हुनुहुन्छ नि? त्यो पित्तलको सर्पलाई हेर्नेहरू चाहिँ के हुनेछ अरे? बाँच्नेछ भनेपछि अब भन्नुहोस्, पित्तलको सर्पमा कुन कुन किसिमको सामर्थ्य थियो होला, शक्ति थियो होला? कुनै सामर्थ्य अनि कुनै शक्ति थियो पित्तलको सर्पमा जसले इजरायलीहरूलाई निको पार्न सक्यो? थियो? यदि थियो भन्नुहुन्छ भने कुन किसिमको शक्ति थियो होला एकचोटि भनिदिनुहोस् न। यदि थिएन भन्नुहुन्छ भने इजरायलीहरू कसरी निको भए? थिएन भन्नुहुन्छ भने इजरायलीहरू कसरी निको भए? के द्वारा? विश्वासद्वारा इजरायलीहरू निको भएको हामी देख्दछौँ। अब हामी विशेष गरी पित्तलको सर्पतिर छोटो रूपमा हेर्नेछौँ है। मोसाले पित्तलकै सर्प किन बनायो होला? पित्तलकै सर्प किन बनायो होला? किन? किन भन्दाखेरि पित्तलले के जनाउँछ भन्दाखेरि पुरानो करारमा पनि पित्तलले वेदी अनि वेदीमा गरिने बलिदान अनि न्यायलाई जनाउँछ। केले? पित्तलले। बाइबलमा हामीले हेर्ने हो भने पुरानो करारमा जब मोसाले वेदीहरू बनाए त्यहाँ बलिदान गर्दै गर्दाखेरि पनि तैँले पित्तलले मोरेको दुईटा सिङ बनाउनु, जहाँ चाहिँ बलिदान गरियोस्, जहाँ चाहिँ कोही अन्यायमा परेको छ भने न्याय गर्ने हो भने त्यस अगाडि आएर चाहिँ के गर्नु, न्यायको कामहरू गर्नु भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। पुरानो करारमा हेर्दाखेरि चाहिँ पित्तलले के जनाउँछ? वेदी, बलिदान र न्यायलाई जनाउँछ। यी तिनवटा कुरासँग सम्बन्धित चाहिँ के छ? पित्तल छ। अनि त्यहाँ पनि हामीले हेर्छौँ भने मोसाले पित्तलको सर्पलाई के गरे? झुन्ड्याएर खाँबोमा राखे, जहाँ चाहिँ इजरायलीहरूले गनगन गरेका कुराहरू चाहिँ परमेश्वरले सुन्नुभएको कारणले गर्दाखेरि परमेश्वरले उनीहरूको बिचमा के गर्नुभयो? न्याय गर्नुभयो। न्याय कसरी गर्नुभयो? विषालु सर्प पठाएर चाहिँ हरेकलाई डस्न लगाउनु भयो। ती सर्पहरूले डसे र त्यो डसेका व्यक्तिहरूलाई चाहिँ अब के कुराबाट चाहिँ छुटाउनु पर्ने छ? विषबाट निकालेर चाहिँ उनीहरूलाई के गर्नुपर्ने छ? फेरि जीवित बनाउनु पर्ने छ। मर्नै आँटेको व्यक्तिहरूलाई अब के गर्नु छ? जीवित बनाउनु पर्नेछ। अब के गरे त? मोसाले पित्तलको सर्प बनाएर खाँबोमा झुन्डाए र झुन्डाइसकेपछि जसले त्यहाँ हेर्छ, त्यो पित्तलको सर्पलाई हेर्छ, जसले चाहिँ जीवित सर्पले डसेको थियो, अब चाहिँ निर्जीव वस्तुलाई हेर्दै गर्दाखेरि चाहिँ के हुनेछ? निको हुनेछ, हैन? चङ्गाइ पाउनेछ। यदि नहेर्ने व्यक्ति चाहिँ के हुनेछ? मर्नेछ, हैन? भन्न खोजेको यो, यदि जसले त्यो सर्पलाई हेर्दैन ती व्यक्तिहरू के हुनेछन्? त्यही सर्पको डसाइमा के हुनेछन्? मर्नेछन्। उनीहरूलाई जीवित हुने अब अर्को कुनै उपाय छैन, एउटै उपाय हो त्यो सर्पलाई हेर्नु। अनि विशेष गरी यो घटनामा हामीले पढ्ने हो भने हामीले गन्ती 21 को 1 देखि 9 सम्म पढ्ने हो भने हामी यो घटनाहरू चाहिँ यहाँ विशेष गरी के कुरामा चाहिँ यिनीहरूले चाहिँ गनगन गरे भन्ने कुराहरू हामी देख्न सक्छौँ। यहाँ हामी पढ्नेछौँ 21 अध्यायलाई 1 देखि हामी 9 सम्म एकचोटि सर्वै पढ्नेछौँ। हुन्छ, पढिदिनु कसैले पाउनुभयो भने हामी ठुलो स्वरले सबैले सुन्ने गरी पढिदिनु होला।
नेगेवमा बस्ने आरादका कनानी राजाले इजरायलीहरू अतारीमको बाटो आउँदैछन् भन्ने जब खबर पाए, तब उनले इजरायलीहरूसँग लडाइँ गरे र तिनीहरूका कतिजनालाई कैद गरेर ल्याए। तब इजरायलीहरूले परमप्रभुमा यो भाकल गरेर भने, यदि तपाईँले यी मानिसहरूलाई हाम्रा हातमा सुम्पिदिनु भयो भने हामी उनीहरूका सहरहरू बिल्कुलै नाश गरिदिनेछौँ। परमप्रभुले इजरायलीहरूको बिन्ती सुन्नुभयो र कनानीहरूलाई तिनीहरूका हातमा सुम्पिदिनुभयो। इजरायलीहरूले उनीहरू र उनीहरूका सहरहरूलाई पनि बिल्कुलै नष्ट गरिदिए। यसकारण त्यस ठाउँको नाउँ होर्मा राखियो। तिनीहरू एदोम देशलाई फेरो मारेर जान भनी होर पर्वतबाट लाल समुद्रको बाटो भएर गए, तर यात्राको कारण मानिसहरू साह्रै अधीर बने। तब तिनीहरूले परमेश्वर र मोशाको विरोधमा यसो भन्न लागे, यस उजाड स्थानमा मर्न हामीलाई तपाईँहरूले किन मिश्र देशमा ल्याउनुभयो? यहाँ रोटी छैन, यहाँ पानी पनि छैन। यस तुच्छ खानेकुरादेखि त हामीलाई वाक्कै लागिसक्यो। तब परमप्रभुले ती मानिसहरूका बीचमा विषालु सर्पहरू पठाइदिनु भयो र सर्पले मानिसहरूलाई डसे र इजरायलहरूका धेरैजना मरे। अनि मोशा कहाँ आएर मानिसहरूले भने, परमप्रभु र तपाईँको विरुद्धमा बोलेर हामीले पाप गरेका छौँ। उहाँले हामीबाट यी सर्पहरू हटाइदिउन् भनी परमप्रभुलाई प्रार्थना गर्नुहोस्। तब मोशाले ती मानिसहरूका निम्ति प्रार्थना गरे। परमप्रभुले मोशालाई भन्नुभयो, तैँले विषालु सर्पको एउटा प्रतिमा बनाएर त्यसलाई एउटा खामामा झुन्ड्याए। सर्पले डसेकाहरूले त्यसलाई हेरेपछि तिनीहरू बाँच्नेछन्। तब मोशाले एउटा काँसाको सर्प बनाएर त्यसलाई एउटा खामामा झुन्ड्याए। सर्पले डसेका सबैले काँसाको सर्पलाई हेरेपछि बाँचे। आमेन।
के अरे यहाँ भनेको छ, इजरायलीहरू चाहिँ जब आफ्नो यात्रा भएर चाहिँ परमेश्वरले लाँदै हुनुहुन्थ्यो, अनि हरेक देशलाई जित्दै, हरेक मानिसहरूलाई जित्दै र मरुभूमि हुँदै कहिले कुन देश हुँदै कहिले कुन देश हुँदै अझै कनान देशलाई समेत के गर्नुभयो? ती इजरायलीहरूको हातमा दिनुभयो र ती भाकल गरे र भाकल पनि उनीहरूले पुरा गरेको कुराहरू देख्न सक्छौँ। यी सबै घटना हुँदै गर्दाखेरि अनि जब यात्रा भएर जाँदै गर्दाखेरि चाहिँ उनीहरू चाहिँ विशेष के भएको छ थाहा छ? कति यही काम गर्नु अनि कति यही कुरा मात्र मान्नु र कति हिँडिरहनु, कहाँ जाने टुङ्गो छैन, के गर्ने टुङ्गो छैन। यिनीहरूको हृदयमा चाहिँ के भएको छ? निराशा भएको छ। अनि यिनीहरू हताश भएको छन् र के भएको छन्? अन्तिममा थकित भएको छन्। यहाँ चाहिँ एउटा शब्द चलाइएको छ अधीर भन्ने। यो अधीर भन्ने कुराहरूले यी कुराहरू जनाउँछ। के भएका छन्? उनीहरू थकित भएका छन् र अन्तिममा के पनि भनेका छन्? फोकटा पाएको खानेकुरालाई सम्म के गरेका छन् यिनीहरूले? तुच्छ भनेका छन्। परमेश्वरले जे दिनुभयो ती कुराहरूलाई के भनेका छन्? तुच्छ भनेका छन्। यो तुच्छ खानेकुरादेखि त हामीलाई वाक्कै लागिसक्यो, दिक्कै लागिसक्यो भनेर भनेका छन्, होइन? कति अवस्थामा हाम्रो जीवनमा पनि हामी यसरी चर्चमा बढ्दै गर्दा, सङ्गतिमा बढ्दै जाँदा, निरन्तर प्रार्थना गर्दै जाँदा, अनि हामीलाई के हुन्छ त? कुनै समस्या आउँछ, त्यो समस्याको निम्ति निरन्तर प्रार्थना गर्दा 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 पनि नहट्दा हामीलाई के लाग्छ? वाक्क लाग्छ, दिक्क लाग्छ। कति प्रार्थना गर्नु अनि कति चाहिँ बढिराख्नु, खै कहिले हुने हो, मेरो जीवनमा भएका यी समस्याहरू कहिले हट्ने हुन्, होइन, म यो रोग बिमारबाट कहिले छुटकारा पाउने हो, छिट्टो छुटकारा पाएदेखि त म मजाले अगाडि बढ्थेँ, यो गर्थेँ त्यो गर्थेँ भन्ने हामीलाई लाग्छ। तर नहुँदा हामीलाई के हुन्छ त? हामीलाई पनि निराशा आउँछ, हामी पनि त्यो कुराहरूदेखि के हुन्छौँ? थकित हुन्छौँ र बिचैमा के गर्छौँ? हामीले छोडिदिन्छौँ। अनि परमेश्वरले गरेका प्रतिज्ञाहरू यदि तिमीहरू विजयमा बढ्ने हो भने चाहिँ के गर्नु पर्यो? उहाँले भनेको आज्ञालाई मान्नु पर्यो भन्ने कुराहरू चाहिँ परमेश्वरले गरेको प्रतिज्ञाहरूलाई चाहिँ विश्वास गरेर निरन्तर बढ्नु पर्यो भन्ने कुरा चाहिँ परमेश्वर चाहनुहुन्छ। तर हामी चाहिँ के गर्छौँ? बिचैमा छोडिदिन्छौँ र बिचैमा छोडेपछि हाम्रो हृदयमा के उत्पन्न हुन्छ? अविश्वास उत्पन्न हुन्छ। अनि त्यो अविश्वासमा हामी के गर्न थाल्छौँ? गनगन गर्न थाल्छौँ। यहाँ परमेश्वर कहिले गर्ने होला, के गर्ने होला, खै तपाईँलाई त म प्रति मतलब छैन जस्तो छ, अरूहरूको त छिट्टो सुन्नाइ हुन्छ, मेरो चाहिँ किन ढिलो, होइन? यस्ता कुराहरूले गर्दाखेरि चाहिँ के गर्न थाल्छौँ हामी? परमेश्वरप्रति गनगन गर्न थाल्छौँ। अनि गनगनले के गर्छ थाहा छ? विशेष गरी गनगनले के गर्छ थाहा छ? गनगन भनेको चाहिँ कुनै व्यक्तिले केही गर्दैछ भने चाहिँ त्यो व्यक्तिलाई चाहिँ सजेसन दिनु चाहिँ फेरि गनगन होइन है। ए, तिमीले यो ठाउँमा चाहिँ गल्ती गर्यौ, यो चाहिँ गर्दा नहुने है, यो चाहिँ नगरेको भए हुने भन्नु चाहिँ फेरि गनगन होइन। त्यो चाहिँ के हो? उसलाई सजेसन हो। तर गनगन भनेको चाहिँ के हो थाहा छ? यदि दिन्छु भनेर सबै कुराहरू राख्दा राख्दै पनि कुनै व्यक्तिले तिमीले दिँदै दिँदैनौ, दिँदै दिँदैनौ भन्नु चाहिँ के हो? त्यो चाहिँ फेरि गनगन हो। दिन्छु भनेर राखेको छु यो व्यक्तिलाई, अब जस्तै मैले कञ्चनलाई चाहिँ 1000 रुपियाँ दिनु भनेर राखेको छु, म भोलि दिउँला भनेर राखेको छु भने उसले चाहिँ होइन तैँले भोलि पनि दिँदैनस्, कहिले पनि दिँदैनस्, दिँदै दिँदैनस् भनेर उसले कराउनु चाहिँ के हो? त्यो चाहिँ फेरि गनगन हो। किनभने दिन्छु भनेको छु र राखेको पनि त छु नि, होइन? कहिले दिन्छु म? भोलि दिन्छु। यदि उसले दिँदैनस् भनेर गनगन मात्र गर्छ भने, कुरा मात्र गर्छ भने त्यो चाहिँ फेरि गनगन हो। गनगनले चाहिँ के गर्छ भने कुनै पनि व्यक्तिको बारेमा चाहिँ कुनै पनि व्यक्तिको विरुद्धमा काम गर्छ। फेरि गनगनले चाहिँ, सजेसनले भनेको चाहिँ सच्याउने काम गर्छ भने गनगनले चाहिँ उसको विरुद्धमा काम गर्छ। उसले गर्छु भन्दा भन्दै पनि उसलाई नराम्रो बनाउने काम, ऊप्रति अविश्वास उत्पन्न गराउने काम चाहिँ केले गर्छ? गनगन गर्छ। अनि इजरायलीहरूले पनि यहाँ वचनमा त्यही गरेको कुरा छ, परमेश्वरको विरुद्धमा बोलिराखेको छन्। उनीहरूलाई चाहिँ जुन प्रतिज्ञा गरिएको थियो, म तिमीहरूलाई दुध र मह बग्ने देशमा लानेछु, अनि त्यो देशमा चाहिँ सबै कुरा प्रशस्त छ। जबकि 10 जना जासुसहरू गएर हेर्दाखेरि पनि त्यहाँ के के देख्यो? ठुल्ठुला अङ्गुरहरू, फलफुलहरू, होइन, यति ठुला ठुला थिए, यति विकसित थिए, एउटैले पेट भर्ने जस्तो फलफुलहरू त्यहाँ थिए। तर अरू 8 जना 10 जना गएकोमा 8 जनाले चाहिँ के गरे? अविश्वास गरे। त्यो देश चाहिँ के अरे हामीले पाउँदैनौँ, किनभने त्यहाँ चाहिँ को छन् त? दानवहरू जस्ता मानिसहरू छन्, जो चाहिँ गोलियतहरू जस्ता, गोलियतहरूभन्दा अलगा अलगा, होइन, के दैत्य जस्ता छन्। त्यो दैत्य कस्तोलाई भनिन्छ? बेला बेला के अरे एउटा फुटबलर छ नि, होइन, हिजो अस्ति मात्र होल्यान्ड भन्ने, उसले त्यस्तै त्यस्तै आकार प्रकार देखाउँछ। कतिले त नेपालीहरू कतिले त स्ट्याटस पनि राखे के अरे यो के भनेर राक्षस जस्तै के एउटा शब्द चलाएर चाहिँ यसले नेमारलाई सुद्धा आउट बनायो, ब्राजिललाई सुद्धा आउट बनायो भने यो दैत्य जस्तै त्यस्तै के शब्द चलाएको थियो, होइन? त्योभन्दा नि अझै ठुला ठुला मानिसहरू चाहिँ त्यहाँ देखेको कारण इजरायलीहरूको हृदय के भयो? डरले, होइन, परमेश्वरले गरेको प्रतिज्ञामा चाहिँ उनीहरू के गरे? पछाडि हटे। जबकि सृष्टिकर्तै साथमा हुँदाखेरि पनि इजरायलीहरूले के गरे? पछाडि हटे र ती कुराहरूदेखि आफ्नो सामु आएको त्यो पहाड र त्यो समस्याहरूदेखि के गरे? उनीहरू डराएको कुरा हामी देख्दछौँ। परमेश्वरको प्रतिज्ञामा अविश्वास गरेको कुराहरू हामी देख्दछौँ। त्यसले गनगनले गर्दा चाहिँ उनीहरू परमेश्वरको विरुद्धमा खडा भए र परमेश्वरले पनि के गर्नुभयो? त्यही समय न्याय गरेको कुराहरू देख्दछौँ। सर्प पठाइदिनु भयो र सर्पले के गरे? डसे।
ताकि त्यो कष्टबाट चाहिँ उनीहरू म प्रति फर्केर आउन् र फर्केर आएपछि म यिनीहरूलाई क्षमा गर्छु र जुन प्रेम यिनीहरूप्रति छ त्यो प्रेमलाई चाहिँ म त्याग्दिनँ भन्ने परमेश्वरको सोच चाहिँ सधैँ फेरि हामीप्रति के छ? प्रेमिलो छ। जब यिनीहरू फर्के, यिनीहरूले नि के गरे? आफ्नो पापलाई लुकाएनन्। होइन, फलानु व्यक्तिले पो विरोध गरेको होइन, यहोशूले विरोध गरे, कालेबले विरोध गरे, हामी त होइन भनेर यसरी पाप लुकाउने काम गरेनन्। तर उनीहरू जब समस्यामा परे, कष्टमा परे, पीडामा परे, उनीहरू के गरेको छ? फर्केर गएर परमेश्वरप्रति क्षमा मागेको कुरा देख्दछौँ। विरुद्धमा कुरा गरे पनि पछि गएर न्याय हुँदा उनीहरू गएर फर्केर चाहिँ क्षमा मागेको कुराहरू हामी देख्दछौँ। यहाँ एउटा हामी घटना देख्दछौँ, सर्पले डसेको भनेर। जसरी पित्तलको सर्पलाई उचालियो, प्रभु येशूले नि के भन्नुभयो? त्यसरी नै मलाई पनि उचालिनेछ भनेर प्रभु येशूले यूहन्नाको पुस्तकमा भनेको कुराहरूमा हामी देख्दछौँ। यहाँ एउटा घटना छ। सुरुदेखि नै यो घटनालाई हामीले हेर्ने हो भने आदमदेखि ख्रीष्ट येशूसम्मको घटनालाई विवरणमा दिएको कुराहरू हामी यस पदमा, यो घटनामा हामी देख्दछौँ। यहाँ हामी मुख्य गरी देख्दछौँ पित्तलको सर्प, जुन चाहिँ निर्जीव थियो, पित्तलको बनाइएको थियो, जसमा जीवितको जस्तो विष छ, त्यसमा विष छ? छैन। त्यसलाई हेर्ने व्यक्तिहरू चाहिँ के हुनेछन्? जीवित पारिनेछन्। मर्नै आँटेका मानिसहरू चाहिँ अब के हुनेछन्? जीवन पाउनेछन्। यो घटनाले विशेष गरी हामी के देख्न सक्छौँ? ख्रीष्ट येशूलाई क्रुसमा टँगाइनेछ, जसमा कुनै विष छैन, जसले हामीलाई डस्नु भएन, जसले चाहिँ आफ्नो रगतद्वारा हामीलाई छुटकारा, ती पापले डसेका मानिसहरूद्वारा चाहिँ के हुनेछ? छुटकारा हुनेछ भन्ने एउटा प्रतीकको रूपमा अनि यो घटनालाई हामी देख्दछौँ। जसले विश्वास गरेर त्यो सर्पलाई हेर्छ तिनीहरू के पारिनेछन्? जीवित पारिनेछन्। मतलब जसले विश्वास गरेर येशूलाई हेर्छन् ती व्यक्तिहरूले के पाउनेछन्? उद्धार पाउनेछन्। अघि हामीले सुरुमै हेऱ्यौँ नि होइन, विश्वासद्वारा उद्धार। केही अरू उपाय छैन, न हाम्रो कुनै काम। यदि त्यो समयमा ती वैद्यहरूले चाहिँ सर्पको विष निकाल्न खोजेको भए के हुन्थ्यो? उनीहरू पनि त्यो विषमा परेर के हुने थिए? मर्ने थिए। किनभने हाम्रो कुनै कार्यले पनि हाम्रो पापमाथि, हामीले गरेको गनगनमाथि अनि हामीले गरेको ती पापहरूमाथि चाहिँ उद्धार पाउन सक्दैन। तर हाम्रो विश्वासद्वारा मात्र हामीले उद्धार पाउन सक्छौँ। त्यो क्रुसमा टाँगिएको येशूलाई जब हामी हेर्छौँ विश्वासद्वारा, तब मात्र हाम्रो के हुन्छ? उद्धार हुन्छ। यदि हामीले ख्रीष्ट येशूलाई विश्वासद्वारा नहेरेको भए हामी पनि के हुन्छौँ? त्यही सर्पले डसेको मानिसहरू सरह हामी हुन्छौँ। संसारका मानिस, बाहिरका मानिसहरूलाई जसले विश्वास गरेका छैनन् उनीहरूलाई हेर्ने हो भने सर्पले डसेको अवस्था छ। र उनीहरूले क्रुसमा टाँगेको येशूलाई के रूपमा हेरिराखेका छन्? हामीले स्कुलमा पढ्दा पनि हामीलाई स्कुलमा पढाइन्थ्यो, इजरायलमा येशू भन्ने जन्मिनु भयो, जो चाहिँ यहुदी मानिसहरूले चाहिँ झुन्डाएर त्यो क्रस गरेको काठमा झुन्डाएर मारे भनेर हामीलाई पढाइन्थ्यो। जस्ट के को रूपमा मात्र हेरिएको छ? मानिसको रूपमा मात्र हेरिएको छ। विश्वासद्वारा चाहिँ परमेश्वरको रूपमा हेरिएको भए तपाईँ हामी जस्तै के हुने थियो? उनीहरू पनि उद्धार पाउने थिए। विश्वासद्वारा यदि हामी हेर्न सक्दैनौँ भने हामी पनि के हुने रहेछौँ? ती पापैमा मर्नुपर्ने रहेछ। र हामीले चाहिँ विश्वासद्वारा ख्रीष्ट येशूलाई हेरेको कारणले गर्दाखेरि तपाईँ हामी फेरि पनि जीवित पारिएका छौँ। आमेन, आमेन। निदाउँदै हुनुहुन्छ? निदाउँदै हुनुहुन्छ? छैन नि है। परमेश्वरको इच्छा के हो? हाम्रो हरेक अवस्थामा चाहे जस्तै परिस्थितिमा भए तापनि हामीले चाहिँ धन्यवाद दिएर उहाँले गर्नुभएको त्यो प्रतिज्ञामा विश्वास साथ बढेको उहाँको इच्छा।
जब हामी धन्यवाद दिन थाल्छौँ के हुन्छ थाहा छ? हाम्रो हरेक परिस्थितिमा, चाहे समस्याको पहाडै होस्, चाहे जस्तो सुकै रोग बिमार होस्, होइन, चाहे अभाव होस्, चाहे घटी कमी होस्, होइन, भर बेलुका खाने चामलै नहोस्, त्यो अवस्थामा जब हामी धन्यवाद दिन थाल्छौँ नि परमेश्वरलाई, जब हामी धन्यवाद दिन थाल्छौँ, हाम्रो ती सबै परिस्थितिभन्दा चाहिँ परमेश्वर चाहिँ माथि हुनुहुन्छ। उहाँले चाहिँ हाम्रा सबै परिस्थितिहरूबाट चाहिँ आफ्नो प्रतिज्ञाको द्वारा चाहिँ निकाल्न सक्नुहुन्छ भनेर चाहिँ हामी धन्यवादको शब्दले त्यो कुराहरूलाई हामी जनाउन सक्छौँ। जब हाम्रो परिस्थिति, सबै परिस्थितिमा हामी धन्यवाद दिन थाल्छौँ, परमेश्वरलाई चाहिँ हाम्रो परिस्थितिभन्दा अझै के गर्छौँ, माथि उच्चमा राख्ने काम गर्छौँ। हामी जब धन्यवादी हुँदैनौँ, धन्यवाद दिन छोड्छौँ, धन्यवाद हरेक परिस्थितिमा चाहिँ आफै गर्ने प्रयास गर्छौँ, आफै सबै कुराहरू खडा गर्ने प्रयास गर्छौँ भने चाहिँ हाम्रो परिस्थितिहरूभन्दा चाहिँ परमेश्वर तल हुनुहुन्छ है। हाम्रो परिस्थिति चाहिँ माथि हो, हाम्रो समस्या चाहिँ माथि हो, हाम्रो रोग बिमारहरू माथि हुन्, हाम्रो अभावहरू चाहिँ माथि हुन् भनेर चाहिँ हामी के गर्न थाल्छौँ, हामी परमेश्वरलाई अविश्वास गर्न थाल्छौँ। धन्यवाद नै यस्तो शब्द हो जसले परमेश्वरलाई सबै कुराभन्दा चाहिँ के बनाउँछ, उच्च बनाउने काम गर्छ। यी इजरायलीहरूले के गर्न सकेनन्, ती सबै परिस्थितिहरूमा परमेश्वरलाई धन्यवाद दिन सकेनन्, उनीहरू धन्यवादी हुन सकेनन्। यी सबै कार्यहरू अचम्मका कार्य, ठुल्ठुला कार्यहरू देख्दै गर्दा, समुद्र दुई भाग भएको देख्दै गर्दा, होइन, अनि मिस्रीहरूका जेठा सन्तान सबै मरेको देख्दै गर्दा, मृत्युको दूत आएर मिस्रीहरूलाई लाँदा इजरायलीहरूलाई नलाँदाखेरि उनीहरू जोगिएको घटना देख्दै गर्दा, यी सबै घटना अचम्मका कामहरू देख्दा देख्दै अगाडि आफ्नो आँखाले प्रत्यक्ष देख्दै गर्दाखेरि पनि उनीहरूले पूर्ण रूपले परमेश्वरलाई विश्वास गर्न सकेनन्। अझै हामीले हेर्ने हो भने पहिलो राजा 18:4 हेर्ने हो भने त जुन काँसाको सर्पलाई उनीहरूले हेरेका थिए त्यही काँसाको सर्पलाई ल्याएर के गर्न थाले, पूजा गर्न थाले। तपाईँले कहाँ निको पारेको हो र, हामीलाई त काँसाको सर्पले निको पारेको भनेर इजरायलले के गर्न थाले, पूजा गर्न थाले। अनि हिजकिया राजाले के गरे, ती सबै उनीहरूको वेदीहरू भत्काएर काँसाको सर्पलाई टुक्रा टुक्रा पारेर फालेको कुराहरू देख्न सक्छौँ हामी बाइबलमा। पहिलो राजा 18:4 हामीले हेऱ्यौँ भने यो घटनाहरू त्यहाँ लेखिएको छ, के गरे इजरायलले भन्ने कुरा। हामी पनि कति अवस्थामा कुनै व्यक्तिले हामीलाई सहायता गर्छ भने त्यही व्यक्तिलाई हामी ठुलो बनाउन थाल्छौँ। हुन उसलाई धन्यवाद दिनु छुट्टै कुरा हो, तर परमेश्वरको स्थानमा सधैँ आफूलाई केही समस्या पर्यो त्यही व्यक्तिमा कुद्ने, होइन, पैसाको समस्या पर्यो त्यही व्यक्तिमा कुद्ने, होइन, कहीँबाट कसैले के गर्दैछ भने मलाई सहायता गरिदेऊ भनेर त्यही व्यक्तिमा कुद्ने, होइन। के गर्दैछौँ त हामी? त्यसो गर्छौँ भने चाहिँ परमेश्वरभन्दा त्यो व्यक्ति चाहिँ हाम्रो निम्ति सदैव तयार छ है भनेर चाहिँ परमेश्वरले जुटाएको हुन्छ, तर जुटाएको कुरालाई चाहिँ हामी के गर्न थाल्छौँ, त्यही व्यक्ति ठुलो बन्न थाल्छ। अनि कति अवस्थामा हामीसँग भएका पैसा धन सम्पत्तिहरूमा, होइन, केही समस्या पऱ्यो भने मसँग पैसा धन सम्पत्ति छँदैछ नि, म गर्न सकिहाल्छु भन्ने कुराहरू, यस्ता घमण्डहरू चाहिँ हामीलाई आउँदैन। त्यही कुराहरूलाई चाहिँ हामी के बनाउन थाल्छौँ, परमेश्वरभन्दा महान हो भनेर त्यही कुराहरूलाई चाहिँ मूर्ति बनाएर हामी के गर्न थाल्छौँ, पूजा गर्न थाल्छौँ। नजानी नजानी भए पनि कति अवस्थामा त्यही कुरा नै परमेश्वरभन्दा ठुलो हो भन्ने हामीलाई लाग्दछ। हामी यो कुरा बुझ्दैनौँ कि परमेश्वर नै सबै कुरामा चाहिँ उच्च हुनुहुन्छ भन्ने कुरा नबुझ्दाखेरि चाहिँ हाम्रो जीवनमा के सृजना हुन्छ, अविश्वास सृजना हुन्छ। अनि त्यही अविश्वासले बिस्तारै गनगन ल्याउँछ, अनि गनगनले बिस्तारै हामीलाई पापमा पार्छ। अनि त्यो पापले के गर्छ, परमेश्वरबाट टाढा बनाउँछ। अनि रोमी 3:23 के भन्छ, 6:23 के भन्छ, रोमी 6:23 के भन्छ, पापको ज्याला 3:23 कि 6:23 हेरिदिनुहोस् त। रोमी 3:23 के लेखिएको छ, पापको ज्याला मृत्यु हो भन्ने विषय केमा छ, 3:23। जब पाप सृजना हुन्छ त्यो पापले के गर्छ, मृत्यु ल्याउँछ। पाप जन्मेपछि के हुन्छ? मृत्यु हुन्छ भनेर बाइबलले भन्छ। तर जब त्यो पापबाट फर्केर, पश्चाताप गरेर फर्केर जब हामी ख्रीष्ट येशूलाई विश्वास साथ हाम्रो उद्धारकर्ता हुनुहुन्छ, जसले हामीलाई जीवन दिनुहुन्छ भनेर जब हामी हेर्दछौँ, तब हाम्रो उद्धार हुन्छ। आमेन, आमेन। फेरि पनि उद्धारको खाँचो छ? तपाईँ हामीलाई उद्धारको खाँचो छ? छ? उद्धारको खाँचो छ? पाप गर्ने को को हुनुहुन्छ? आज बिहान मात्र झुटो बोलेर आउनुभयो, श्रीमान श्रीमती कुटाकुट गरेर भनाभन मुखले गरेर आउनुभयो, कोही हुनुहुन्छ? तर हामी उद्धार पाएका व्यक्तिहरू हौँ। हामीले पहिले नै के गरेका छौँ? पश्चाताप गरेर ख्रीष्ट येशू मेरो उद्धारकर्ता हुनुहुन्छ भनेर विश्वास साथ उहाँलाई हेरेर फर्के आएका छौँ। आमेन, आमेन। हाम्रो हिजोको, आजको र भोलिको पाप समेत के भएको छ? क्षमा गरिएको छ। किनभने हामीले कसलाई हेरेका छौँ? ख्रीष्ट येशूलाई हेरेका छौँ। र ख्रीष्ट येशू जस्तै बाइबलले के भन्छ? ख्रीष्ट येशू जस्तै हामी भएका छौँ। उहाँसँगै हामी क्रुसमा टाँगियौँ, मारियौँ, गाडियौँ र उहाँसँगै के भयौँ? जीवित भई उठ्यौँ। भनेपछि अब ख्रीष्ट येशू जस्तै भएपछि हामीमा के भएको छ? त्यो सर्पले डसेको विष चाहिँ के भएको छ? निकालिएको छ। जस्तो ख्रीष्ट येशूमा विष छैन, हामी उहाँ जस्तै विष नभएका व्यक्तिहरू बनेका छौँ। आमेन। तर पनि विष भएको व्यक्तिहरूको बिचमा बसेको भएको कारणले गर्दाखेरि बेला बेला त्यो विषले हामीलाई पनि त्यो विषको हावा चाहिँ आउने गर्छ। तर पनि त्यो अवस्थामा पनि यदि हामी ख्रीष्ट येशूलाई हेरेर अगाडि बढ्छौँ भने हामी सधैँ उहाँको त्यो विश्वासमा बढ्न हामीलाई सहायता हुन्छ। आमेन, आमेन। यहाँ चाहिँ उनीहरूले के गरेका छन्? विश्वास गरेर हेरेको कारणले उनीहरूको उद्धार भएको छ। अब चाहिँ निरन्तर उहाँको त्यो प्रतिज्ञामा विश्वास साथ अगाडि बढ्नुपर्छ भन्ने कुरा परमेश्वर भन्दै हुनुहुन्छ। उनीहरूलाई त्यो घटनाद्वारा देखाउँदै हुनुहुन्छ। यदि फेरि पनि तिमीहरूले अविश्वास गर्यौ भने तिमीहरू फेरि पनि के हुन्छौ? पापमा फस्छौ। फेरि पनि त्यो पापले के ल्याउनेछ? तिमीहरूमा मृत्यु ल्याउनेछ। अनि जब येशूले यी कुराहरू भन्नुभयो, मलाई पनि उचालिनेछ भनेर भन्नुभयो, जब येशू ख्रीष्ट क्रुसमा टाँगिनुभयो, हामीलाई जुन चाहिँ डस्ने काम शैतानले अदनको बगैँचामा गरेको थियो, जुन विष भर्ने काम शैतानले गरेको थियो, त्यो विष चाहिँ ख्रीष्ट येशूले सदाको निम्ति कलवारी क्रुसमा उहाँले आफ्नो रगत बगाएर सदाको निम्ति निकालिदिनु भयो। आमेन, आमेन। यदि कोही व्यक्ति आएर ख्रीष्ट येशूलाई विश्वास साथ हेर्छ भने त्यो व्यक्तिको उद्धार हुन्छ। हामी पनि उद्धार पाएका व्यक्तिहरू हौँ। त्यो विश्वास, त्यो विष चाहिँ हामीबाट निकालिसकेको छ। आमेन। कति अवस्थामा चाहिँ हामी विष निकाले पनि के गर्छौँ त? विष भएको जस्तै हामी के गर्छौँ? सङ्केतहरू देखाउँछौँ। हामीमा भएका गनगनहरू, हैन, यो व्यक्ति त्यस्तो, त्यो व्यक्ति त्यस्तो, हैन। यी कुराहरूले चाहिँ के गर्छ त? परमेश्वरप्रतिको कुराहरूलाई चाहिँ अविश्वास गर्ने कामहरू गर्छ। यसै कारण गनगनले चाहिँ कुनै पनि व्यक्तिको विरुद्धमा खडा गर्ने काम गर्छ। अनि हामीले जुन उद्धार पाएका छौँ, यदि हामीले त्यो उद्धारलाई चाहिँ निरन्तर चाहिँ विश्वासद्वारा अगाडि बढाउने हो भने चाहिँ हामीमा भएका ती गनगनहरूलाई चाहिँ, परमेश्वरको विरुद्धमा भएका गनगनहरूलाई चाहिँ हटाउन आवश्यक छ। हामी परमेश्वरलाई सजेसन त दिन सक्दैनौँ, तर कति अवस्थामा हामी उहाँलाई चाहिँ गनगन गर्छौँ, मेरो जीवनमा चाहिँ कुनै कामहरू भएन, म चाहिँ सधैँ यस्तै हो, तपाईँले यी कुराहरूबाट मलाई कहिले निकाल्नुहुन्छ? सोध्नु त ठिक हो, कहिले निकाल्नुहुन्छ भनेर, तर तपाईँले निकाल्न सक्नुहुन्न जस्तो छ, तपाईँले चाहिँ गर्नुहुन्न जस्तो छ, होइन? यी सबै कुराहरूले चाहिँ के गर्छ त? अविश्वास उत्पन्न गराउने काम गर्छ। तर परमेश्वर चाहनुहुन्छ निरन्तर विश्वासद्वारा प्रतिज्ञा गरिएका कुराहरूमा प्रतिज्ञाको देशमा पुग्ने हो भने चाहिँ के गर्नु पर्यो? निरन्तर विश्वासद्वारा अगाडि बढ्नु पर्यो। जे कुरा प्रतिज्ञा गरेको छ त्यो कुरालाई चाहिँ हेर्नु पर्यो। यदि त्यहाँसम्म पुग्ने हो भने चाहिँ त्यहाँको असल कुराहरूलाई चाहिँ निरन्तर देख्नु पर्यो, त्यहाँको खराब कुरालाई होइन, त्यहाँको पहाड जस्ता दैत्यलाई देख्नु भएन, तर केलाई देख्नु पर्यो? परमेश्वरको प्रतिज्ञालाई देख्नु पर्यो। जे कुरा उहाँले प्रतिज्ञा गर्नुहुन्छ त्यो कुरा चाहिँ दिनुहुन्छ भनेर चाहिँ निरन्तर के गर्नु पर्यो? विश्वास साथ अगाडि बढ्नु पर्यो। र हाम्रो सबै कुराको केन्द्र को हुनुहुन्छ? ख्रीष्ट येशू हुनुहुन्छ। परमेश्वरको वचनले भने जस्तै जसले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो भने के सबै थोक उहाँसँगै हामीलाई दिनु हुने छैन र भनेर वचनले भन्दछ। विचार गर्नुहोस् त, आफ्नो छोरा दिनेले सबै थोकै दिइसकेको छ, होइन? छोरा त बाँकी राख्नु भएन भने अरू कुराहरू झन् बाँकी राख्नुहुन्छ त? राख्नुहुन्न। उहाँले दिनुभएको छ, ती दिनुभएको प्रतिज्ञाहरूलाई चाहिँ विश्वास साथ ग्रहण गर्न सिक्नु पर्यो। र विश्वासद्वारा नै ती सबै कुराहरू पाउँछौँ र विश्वासद्वारा के भएको छ? हाम्रो उद्धार भएको छ। केही कुरा पनि परमेश्वरले तपाईँ र मद्वारा रोकेर राख्नु भएको छैन। रोक्छ त केले? केवल केले रोक्छ? हाम्रो अविश्वासले रोक्छ, हाम्रो गनगनाइले रोक्छ। मैले रिसको झोकमा भने, होइन, मलाई चित्त दुखेर भने, यी कुराहरू चाहिँ हाम्रो बहानाबाजी मात्र हुनसक्छ। तर यदि साँच्चै विश्वासद्वारा बढ्ने हो भने चाहिँ निरन्तर परमेश्वरको प्रतिज्ञालाई चाहिँ याद गर्नु पर्यो र हाम्रो हरेक परिस्थितिहरूमा विजय पाउने पनि के हो त? विश्वास नै हो। आमेन, आमेन। बाइबलले पनि तिनवटा विषयमा मात्र भन्दछ, के के हो? विश्वास, आशा र प्रेम। मुख्य चाहिँ प्रेम हो भने विश्वासद्वारा नै हाम्रो हरेक परिस्थितिहरूमा चाहिँ के हुन सक्छौँ? हामी विजय हुन सक्छौँ। आमेन। यसै कारणले गर्दाखेरि चाहिँ गनगन नगरिकन अगाडि बढ्न खाँचो छ र हाम्रो पाप कसरी क्षमा भयो त्यो कुराहरूलाई नै बुझ्न खाँचो छ। र हाम्रो जीवनमा चाहिँ हामीले कसरी उद्धार पायौँ? पहिलो कुरो हामीले पश्चाताप गरेर उद्धार पाएका छौँ। त्यो उद्धारमा चाहिँ निरन्तर बढ्न खाँचो छ। विशेष गरी हामीले बुझ्न पर्ने कुरा चाहिँ ख्रीष्ट येशू नै सबै कुरामा हुनुहुन्छ र ख्रीष्ट येशू नै सबै कुरा हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। आमेन, आमेन। हुन्छ, म आजको वचनलाई यतिकै राख्छु। तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला विश्वासद्वारा हाम्रो उद्धार भएका कुराहरू, हामीले गर्न पर्ने कुराहरू के के हो र गर्न नहुने कुराहरू के के हो भन्ने विषयलाई पनि तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ वचनको निम्ति। हामी परमेश्वरमा धन्यवादी हुनेछौँ, उहाँलाई छोटो हामी धन्यवाद दिनेछौँ। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आदर अनि महिमा अनि प्रशंसा अनि जय जयकार तपाईँलाई चढाउँदछौँ। धन्यवाद।